मेरो मुखमा पुरा माटो हालिदिने, उनीहरूले एकदम मेरो शरीरको कपडा च्यातेर नाङ्गै पारेर अनि त्यहाँ एकदम अर्धचेत बनाए आर्मीको टिमले।
त्यो आर्मीको टिमले,
यो सुरुङबाट तपाईँ भाग्नुभयो भने म मरे पनि मर्छु, हामी दुइटै भाइ बहिनी भागौँ है भन्दै हुनुहुन्थ्यो मलाई पिटेर गइसकेपछि।
त्यो आर्मीको सिपाहीले
हो, सिपाहीले भन्थ्यो यस्तो तपाईँले यति पीडा देखेर मलाई एकदम त्यस्तो यातना देखेर, तर म त्यो गोली हान्नेमा म मुचुल्का उठाउन तयार छैन भन्ने बेलामा त्यही प्रहरीकै हवलदारलाई लप्टनले एकचोट आफ्नै लात्तीले हाने।
त्यो पीडा देखेर ए
हानिसकेपछि मलाई अलि पर लग्यो। अनि आर्मीको लप्टन र सहायक लप्टनले के गर्थे भने पुकार खाएर त्यो भातमा थुकिदिने क्या मलाई, खानामा थुक्ने।
त्यो खानामा,
अनि खानामा थुक्ने, म टोयलेट जाँदा 5 मिनट पनि त्यो मेरो हातको हतगडी र आँखाको पट्टी खोल्थेँ। अनि मलाई त्यही झ्यालबाट लात्तीले हानेर तल, माथिल्लोबाटै हो, त्यहाँबाट तल खस्दा कुकुर एकदम मान्छेलाई पायो भने खाने भोटे कुकुर थियो, त्यसकै मुखमा फाल्नुभयो।
त्यो माथिल्लो झ्यालबाटै
कुकुरले चाहिँ मलाई समातेन, तल फालेको आर्मीको।
झ्यालबाट लात्तीले हानेर फालियो आर्मीले
अनि मलाई शरीरको कपडा च्यातेर त्यस्तो अब एकदम जङ्गलमा उनले एकदम अपमानित ढङ्गले मलाई अब बिहोस हुने अवस्थासम्म त्यस्तो खालको गरे, अनि सिङ्गो टिम नै थियो त्यहाँ।
त्यो सिङ्गो टिम।
म घरमा जाँदा मेरो दाइले सेतो कपडा लाउनु भएको थियो, मेरो घरमा कोही पनि थिएन।
म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद हजुरलाई, नमस्कार।
हजुर, अहिले यो शान्ति प्रक्रिया पछाडि एकजना घाइते पनि र एकजना युद्धबन्दी पनि, आजभोलिको दिनहरू कसरी बिताउनु भएको छ, दिनचर्याहरू कसरी बिताउनु भएको छ?
अहिले त सामान्य अब म पार्टीको सक्रिय कार्यकर्ता नै छु भन्नुपर्छ, लागिरहेको छु आफूले सकेसम्मको।
हजुर
अब घरदेखि लिएर बाहिरसम्म आफूले सक्दो आफ्नो फिल्ड सकेसम्म हेरिरहेको छु।
हजुर
आफ्नो दिनचर्या यसरी बितिरहेछ, अरू त्यस्तो केही छैन।
हजुर। तपाईँ घाइते पनि आजभोलि पनि उपचारमा हुनुहुन्छ, उपचार गर्नुपर्छ अहिले पनि?
अहिले पनि उपचारमा छु, म निरन्तर औषधि खाइरहेको छु।
हजुर।
मेरो अहिले युद्धकै अब के अरे घाइतेकै कारण मेरो मानसिक सन्तुलन पनि त्यति राम्रो छैन अहिले, त्यस्तो छ।
ओ ओ ए है। अनि शरीरमा पनि अझै पनि घाउहरू छन् होइन?
मेरो देब्रे साइडको त सबै खुट्टा टुटेको छ, हात टुटेको छ, करङ टुटेको छ। अनि एकदम त्यो बाजुराको जडाङ्गाको त्यो 2061को 60 61को त्यो ठ्याक्कै मैले मिति भुलेँ, लगभग यस्तै असार 12 गतेको घटना जो आटीचौरमा भयो नि, त्यो घटनामा पर्दा मेरो यो पुरै खुट्टा नै यसरी त्यहीँ टुटेको हो।
हजुर हजुर। ए
त्यो बेलादेखि नै म एकदम अशक्त त थिएँ।
हजुर।
त्यो पीडाले गर्दा अहिले पनि म यस्तो दर्दनाक, अब मेरो जिम्मेवारी आफ्नो ठाउँमा छ भने पीडा अर्कोतिर मेरो छुट्टै खालको छ।
ओ हजुर।
अनि त्योभन्दा पछि म सांस्कृतिक रूपान्तर अभियानकै बिचमा 2062-63को जनआन्दोलनको ठ्याक्कै एक वर्ष पहिले त्यो जडाङ्गाको घटना मेरो शरीरको 3 महिना उपचारपछि नै म ठ्याक्कै मेरो उतैतिर म दलित मुक्ति मोर्चाको त्यहाँ जिम्मेवार थिएँ, पार्टीको पनि जिल्ला कमिटीको सदस्य थिएँ, अनि लगभग सचिवालय सदस्य थिएँ।
ओ हजुर। ए ए हजुर हजुर
अनि त्यहाँ उतापट्टि जाँदा त्यो कोल्टी कुर्ना प्रहरी चौकीको नजिकै ज्वालागढ भन्ने एउटा आर्मीको ब्यारेक थियो।
हजुर
त्यो ब्यारेकमा म त्यही सङ्गठनको त्यो एरियाको नै जिम्मेवार हुँदा हाम्रो जिल्ला सबै एकीकरण 60 सालमा भएको हो।
ओ हजुर
त्यही अनुसार उताको कमानमा म गइरहेकै बेला म एउटा छातीकोटमा एउटा मल्लको घरमा, नाम नलिउँ, उहाँको घरमा गिरफ्तारी परेँ।
हजुर हजुर हजुर
गिरफ्तारी पश्चात म 11 दिन एकदम दर्दनाक घटना छ त मेरो जीवनको, एकदम अहिले पनि त्यो घटना यति ताजा के छ मेरो दिमागमा, त्यही घटना आर्मीको ब्यारेकमा।
हो हजुर। 11 दिन चाहिँ आर्मीको ब्यारेकमा है। म्याडम, यसलाई अलि सिलसिलाबद्ध हिसाबले जाउँ न है। तपाईँ त्यो 11 दिन चाहिँ आर्मीको ब्यारेकमा हुँदाका त्यो पलहरू, त्यो सुरुमा चाहिँ म तपाईँलाई लान चाहन्छु। त्यो सङ्गठनको कामले नै तपाईँ त्यो गाउँमा जानुभएको थियो?
हाम्रो यता कुरुक्षेत्रबाट हाम्रो अभियान हिँड्दै थियो।
हजुर।
अनि म उता छातीकोट भन्ने ठाउँ ठ्याक्कै आर्मीको ब्यारेक नजिकै एउटा गाउँमा हामी त्यही आर्मीको पोस्ट जलाउने थियो। त्यहाँबाट फर्किसकेपछि हामी त्यही गाउँमा बसिरहेकै बेला मलाई बिहान करिब 7 बजे तिर मलाई गिरफ्तार गर्यो आर्मीले।
ए हो कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी 7 जना थियौँ।
सातैजनाले गिरफ्तारी गर्यो?
होइन, एकजना महेश कमरेड अहिले पनि हुनुहुन्छ, सुखराज कमरेड, युद्ध, अनि पवन भन्ने एकजना अहिले अर्कै ठाउँमा हुनुहुन्छ लगायतको, अनि एउटा विश्वास र अर्को लगायतको हामी म लगायत 7 जना थियौँ।
हजुर। 7जना हुनुहुन्थ्यो है।
7 जनामा अरू सबै उता जङ्गलतिर एउटा अर्कोमा बस्नु भएको थियो। हामी अर्को एउटा सेल्टर छोडेर अर्को घरमा जाँदै थियौँ।
तपाईँ चाहिँ गाउँमा हुनुहुन्थ्यो?
हो, म त्यहाँको इन्चार्ज थिएँ। म त्यो फर्केर त्यही घरमा मैले केही अब उहाँहरूलाई केही सम्झाउन र अर्कोबाट आउने ग्रुपको लागि चिठी तयारी गरेर चिठी छोड्न जाँदै थिएँ। अनि त्यहीँको मान्छेले, एकजना मान्छेले यो विनिता भन्ने माओवादी फलानु मल्लको घरमा छ भनेर उहाँले मलाई नाम तोकेरै तलबाट सुराकी गरेर मलाई त्यहाँ समात्यो।
ए सुराकी भएछ।
समात्ने बेलामा वरिपरिको एकदम पत्थर घर हुन्छ पहाडमा, अनि त्यो माथि झ्यालबाट 6 जना आर्मी र 2 जना प्रहरीको एकजना अहिले पनि सक्क साई भन्ने हलदार साहब हुनुहुन्थ्यो, वरिष्ठ हलदार हुनुहुन्थ्यो त्यहाँको, हो त्यो पोस्टको।
हो हो, त्यहाँको त्यो पोस्टको।
उहाँले नै अब जनपदभित्र पसेर अब यो हामीले आतङ्ककारीलाई समात्ने, मुचुल्का बनाउने उहाँहरूको नै जिम्मेवारी हुँदो रहेछ।
हो
अनि मलाई त्यहाँबाट सिधै माथि पहाड भन्छ हाम्रोमा, त्योबाट लात्तले हानेर तल आरुको रुखमा त्यहाँ उखुको झ्याक थियो,
हो, त्यो रुख के अरे घरबाट हानेर?
माथि झ्यालबाट मलाई एकदम त्यस्तो भित्रै हत्या गर्न खोजेको। अनि मलाई त्यहाँबाट हानेर अनि त्यो जो सशस्त्रको के अरे प्रहरीको एकजना हलदार साहबले हामी मुचुल्कामा साइन गर्दैनौँ, भित्र मार्न मिल्दैन भनिदिनु भयो डाइरेक्ट लप्टनकै अगाडि भनिदिनु भयो।
ए आर्मीको अगाडि।
अनि मलाई त्यहाँबाट त्यो आर्मीले लात्तले हानेर पल्तिर फाल्यो, कुकुरकै मुखमा फाल्यो। अनि त्यति बेला मेरो खै त्यहाँबाटै तल खस्दा बित्तिकै एकदम उखुको यस्तो झ्याक थियो, त्यहाँबाट खुट्टामा यहाँ एकदम त्यस्तो संवेदनशील अङ्गमा पुरा खुन बगिसकेको थियो। त्यहाँबाट आँखामा पट्टी बाँधेर मलाई कुट्दै पिट्दै आर्मीले नै कुट्दै लग्यो, अलि पर जङ्गलमा लग्यो।
आर्मीहरूले नै।
जङ्गलमा लगिसकेपछि मलाई एकदम आँखामा पट्टी बाँधेर 10-11 जना आर्मीले आफूले एकदम मलाई एकदम अशक्त अवस्थासम्म, म सचेत अवस्थामा थिएन, मलाई एकदम उनीहरूले जे जे गर्न छ सबै गरे।
ए
गरिसकेपछि मलाई त्यहाँ कोल्टीमा एउटा आर्मीको ज्वालागण भन्ने एउटा त्यसको त्यहाँ ब्यारेक थियो।
त्यो त्यही गाउँमा हो?
त्यही गाउँमा, त्यही गाउँको अलि तल कोल्टीमा ब्यारेक थियो।
हजुर,
छातीकोटबाट मलाई गिरफ्तार गरेर जङ्गलमा लगे।
जङ्गलमा लगे।
जङ्गलबाट हुँदै यतो कालसिलको गाउँ हुँदै तल अनि अब आफ्नो ब्यारेकतिर लिँदै गर्दा अनि ठ्याक्कै ब्यारेकको साइडमा एउटा सेन्टी पोस्ट थियो।
हो हजुर,
ऊ एउटा अर्कामा सेन्टीमा बसेको आर्मीसँगै तलबाट मलाई लिएर जाँदा एकजना एउटा लप्टनले फेरि त्यो गाउँमै अलिकति मैले बोलेँ, गाउँमै सबै अनि मासको अगाडि उभ्याएर यसलाई गोली हानिदिउँ भने, गोली हानिदिउँ भनेर राखेर खोलामा एउटा त्यो सब खोला भन्ने हुन्छ त्यही ठाउँमा राखेर गोली हान्न लप्टनले ब्यारेकबाट मेजरले आदेश दियो।
गाउँलेहरूको अगाडि।
अनि आदेश दियो गोली हान्दै दोहोरो भिडान्त भन्दै भन्यो। त्यहाँ पनि त्यो मैले सुने होइन, उसको ओकेटोकेमा कुरा भइरहेको थियो।
तपाईँले त्यो पनि सुनिराख्नु भएको छ, त्यो फोन गरे उ गरेको, वायरलेसमा कुरा गरेको?
अनि त्यहाँको मान्छेहरू केही पनि बोलेनन्, जनता जो थिएन तर त्यही अनि जो प्रहरी जवानको हलदारले बोल्नुभयो कि अनि म यसमा मुचुल्का गर्दिनँ, ऊ त्यो बहिनी हो, त्यसको हातमा केही पनि छैन, चिठी पनि छैन, कुनै प्रमाण छैन, हतियार पनि छैन, उहाँलाई अब बरु यो आतङ्ककारी उसमा राख्न मिल्छ साहब, बन्दी बनाउन मिल्यो, तर म त्यो गोली हान्नेमा म मुचुल्का उठाउन तयार छैन भन्ने बेलामा त्यही प्रहरीकै हलदारलाई लप्टनले एकचोट आफ्नै लात्तीले हाने।
बोल्न नसक्ने अवस्था पनि थिएन नि होइन? हो हो, हतियार पनि छैन, बन्दी बनाउन मिल्यो। ए
हानिसकेपछि मलाई अलि पर लग्यो। अनि एकजना पुलिसलाई र दुईजना आर्मीको केटालाई समात्न, हात समात्न लगाएर त्यो अनि हतगडी लगाएर, हतगडी नै थिएन के डोरीले बाँधेर अनि अलि पर हतगडी लगाए,
हतकडी लगाइयो, कालोपट्टि बाँड्यो।
कालोपट्टि बाँधेर त्यही भारी बोकाएर आफ्नो एउटा झोला, मेरो मसँग भएको एउटा स्लिपिङ ब्याग थियो झोला, त्यो सबै बोकाएर मलाई अलि पर लिइसकेपछि मेरो मुखमा पुरा माटो हालिदिने, उनीहरूले एकदम मेरो शरीरको कपडा च्यातेर नाङ्गै पारेर अनि त्यहाँ एकदम अर्धचेत बनाए आर्मीको टिमले।
त्यो आर्मीको टिमले।
आर्मीको टिमले त्यति गरेपछि अनि मलाई तल एउटा खोला क्रस गर्नु पर्थ्यो, दानसाँगुको खोला क्रस गर्ने बेलामा उनले त्यहाँ मलाई खोलामा हाम फाल्छ कि भनेर वरपर यस्तो समातेर काठमा जस्तै समातेर वारिपट्टि ल्याए। वारिपट्टि ल्याएपछि त्यो उसको स्यान्टी पोस्टमा आउँदा उता बाटोको एकजना लप्टन आएर मलाई एकदम हानिदियो क्या।
ए
यहाँ हानिसकेपछि मैले पनि दाँतले जम्टिएँ उसलाई।
ए जुन त्यो फिल्डमा आएको थियो अफिसर त्यो
अनि हो फिल्डमा, हजुर अफिसरले एउटा फिल्डमा आएकोलाई लग्यो, अनि उताबाट गिरफ्तार गरेको एकजनालाई गिरफ्तार गरेर ल्यायौँ, दुईजनालाई त्यहाँ मऱ्यो कि के भयो भनेर त्यस्तो रिपोर्ट गर्दा ऊ बिचमा आएर मलाई हिँड्न बाटोमै पिट्यो।
हो।
अनि त्यसो गर्दा अहिले पनि मेरो दाँत यस्तो छ पुरा, अनि यस्तो मुखमा बालुवा हालेर अनि त्यहीँ एकदम मुखबाट खुन आउने गरी शरीरमा नि खुन बग्दै थियो, त्यहीँ राख्यो।
ए हो
अनि त्यसभन्दा पछि मलाई ब्यारेकमा लग्यो। ब्यारेकमा लगेपछि एउटा पुलिसको चन हलदार भन्ने हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, म उहाँलाई अहिले पनि मिडिया मार्फत पनि याद गर्छु।
हो
अनि मलाई त्यो एउटा ऊ जस्तो हुन्छ भित्र बङ्करमा राख्यो। राति त्यो महिला हलदार मसँग बस्नुहुन्थ्यो, दिनमा चाहिँ दुईजना ड्युटी राख्ने।
ए
अनि मलाई त्यो पकाएको खाना पनि यति ल्याउने, त्यो आर्मीको लप्टन र सहायक लप्टनले के गर्थे भने पुकार खाएर त्यो भातमा थुकिदिने क्या मलाई, खानामा थुक्ने।
त्यो खानामा
अनि खानामा थुक्ने, म टोयलेट जाँदा 5 मिनट पनि त्यो मेरो हातको हतगडी र आँखाको पट्टी खोल्थेँ, त्योभन्दा बाहिर आएर अनि मलाई निरन्तर के गर्थ्यो भने 11 दिनसम्म त्यो खाना त एकदम मलाई यस्तो नुन पनि नदिने। अनि त्यही अझ प्रहरीकै हलाले के गर्नुहुन्थ्यो, मलाई नुन खुर्सानी आफ्नो कोठाबाट ल्याएर त्यो खानामा मसँगै हुँदा मिसाएर खुवाइदिनुहुन्थ्यो। मेरो शरीर पुरै फुलिसकेको थियो, सुन्निएको थियो यातनाले।
ए सुन्ने र त्यो यातनाले होइन?
अनि मलाई सधैँ त्यहाँको मेजरले के गर्नुहुन्थ्यो भने 3 बजेतिर आफ्नो कुकुरसँग ल्याउने, बहिनी आज म हामीलाई सहयोग गर है भन्ने फर्स्ट, अनि एउटा ऊ बोकेर माइनेट बोकेर डायरी बोकेर आउनुहुन्थ्यो।
हो हो
म त आफै आत्मसमर्पण गर्न गएको मान्छे त होइन, म त अब जबरजस्त गिरफ्तार परेको मान्छे, उनको यातनाबाट यो भोगाइ भोग्नभन्दा मैले कहिले मर्ने दिन पर्खेर बस्थेँ म।
हो
अनि मैले यिनलाई जति सके गाली गरेपछि मलाई मार्छन् छिटै, म यो देशमा केही नभए नि शहीद हुन पाउँछु भन्ने मसँग त्यो सपना बाहेक अरू केही पनि थिएन, विकल्पै थिएन।
विकल्पै थिएन होइन?
अनि उहाँ के गर्नुहुन्थ्यो भने त्यहाँ मलाई सोध्ने बेलामा फर्स्टमा हामीलाई सहयोग गर्नुहोस् है बहिनी भन्नुहुन्थ्यो, तर उहाँले के गर्नुहुन्थ्यो पछि एकदम मलाई आँखामा पट्टी बाँधेर अनि पुरा निरन्तर अनि पिट्नुहुन्थ्यो।
हो। ए त्यो मेजरले पनि?
त्यो मेजरले बस्ने अनि त्यो आर्मीको केटालाई पिट्न लगाउने, अनि त्यही
ए आफूले चाहिँ होइन कि अर्को सिपाहीलाई?
सिपाहीलाई पनि पिट्न लगाउने, ल यसरी यति यतिसम्म पिट, यति यतिसम्म नपिट भन्ने कि त्यसरी।
ए त्यो बेलामा तपाईँले चाहेको भए तपाईँसँग ग्रेनेड पनि थियो त्यो घरमा होइन, तपाईँले आत्मरक्षा चाहिँ गर्न सक्नुहुन्थ्यो नि यदि चाहेको भए, या आत्मघाती त बन्न सक्नुहुन्थ्यो होला नि।
त्यो कस्तो थियो भने त्यति बेला त्यो अवस्था, मसँगै एउटा घरको त्यो बुढी फुपू पर्नुहुन्छ, उहाँ हुनुहुन्थ्यो, परिवारको सदस्य हुनुहुन्थ्यो, अर्को त्यो घर थियो।
ए परिवारको सदस्य हुनुहुन्थ्यो हो
म मर्छु भन्ने त कन्फर्म थियो, किन आर्मीले घर घेरा हालिसकेका थियो।
है, बाँच्ने भाग्ने अवस्था पनि थिएन।
थिएन थिएन, यस्तो ठ्याक्कै सी आकारको घेरा माथिबाट हालेको थियो भने
त्यो बस्तीहरू नजिक नजिक छ म्याम?
एकदम गाउँ नै हो नि, एकदम गाउँ थियो।
ए
वरिपरिको त्यो एक घरमा अर्को घर जोडिएको हुन्छ पहाडमा के, यस्तो पुरै यस्तो टोल, टाढा घर हुँदैन। सुदूरपश्चिममा कस्तो छ भने अझै बाजुरामा यहाँदेखि अलि परैसम्म घर जोडिएका हुन्छन्, 8-10 वटा घर।
ए
अनि त्यो म त्यहाँबाट बाहिर हान्थेँ वा मेरो आफ्नै अब आफू आत्मा हत्या गरे जस्तो आत्मा ऊ पनि हुन्थ्यो।
हो हुन्थ्यो होला। हो
के थियो भने मेरो कारणले गर्दा यो म एकदम म मर्छु भन्ने कुराहरू मलाई एकदम त्यस्तो ऊ नै भइसकेको थियो। मैले एकदम त्यो ढुक्क भइसकेका थिएँ, म आज लास्ट भयो, म यो पार्टीको लागि शहीद हुन्छु, शहीद हुन्छु।
हो
यो चिठी चाहिँ मैले त्यो चिठी राख्दै त्यहाँ सबैको अगाडि राखिदिएको भए 50 जनाको टोली कुरुक्षेत्र हुँदै त्यहाँ छातीकोट भन्ने ठाउँमा पुग्दै थियो। अनि त्यो चिठी यदि त्यो पाएको भए हो एक्सपोज हुन्थ्यो।
ए एक्सपोज हुन्थ्यो त्यो।
मलाई पहिलो के थियो भने
त्यो चिठीमा चाहिँ के थियो म्याडम, तपाईँले बोकेको चिठीमा चाहिँ?
त्यो चिठीमा मैले बोकेको चिठीमा एउटा ठाउँको उसले के अरे एक यो 50 जनाको टोली यता कुरुक्षेत्रबाट आउँदैछ भनेर हो जनसेना अभियान, हाम्रो त्यो जनमुक्ति सेना र पार्टीको कार्यकर्ताको फ्युजन थियो सँगै, अनि सँगै अभियान चलिरहेको थियो।
सेनाको टिम, हाम्रो जनसेनाको टिम। हजुर। ए ओ
अभियान चलिरहेकै बेला त्यो चिठी त्यहाँ मैले राख्दै गर्दा आर्मीको हातमा परेको भए म मर्थेँ मर्थेँ, तर 50 जनाको अरू टिम नै त्यहाँ ध्वस्त हुन्थ्यो, जोखिममा हुन्थ्यो।
जोखिममा हुन्थ्यो त्यो योजना खुल्थ्यो नि त।
हो त्यो योजना खुल्थ्यो। मैले त्यो लुकाउन मैले यो चिठी थियो चुलामा हालिदिएँ, त्यहाँ आगो बल्दै गरेको चुलामा।
त्यो उनीहरूले त्यो चिठी चाहिँ लुकाउनु भयो। ए आगोमा तपाईँले अलिकति पनि सुइको पाउनु भएन गाउँमा छिरेको सेना प्रहरीहरू?
यस्तो भयो उनीहरूले म घरभित्र यसो ठ्याक्कै एउटा त्यहाँ म मेरो खटिरहेको कार्यक्षेत्रमा एकजना अर्को साथीले अलिकति के यस अलि उ गरेको थियो कि अलिकति त्यो भाग्यो त्यो साथी, मैले भन्दा पनि केही फरक पर्दैन, उसले अलि बेमानी गरेको छ भन्ने कुरा चलेपछि म त्यही घरमा सम्झाउँदै थिएँ।
हो हो ए हो हो
अनि म त्यही घरमा के गरिरहेको थिएँ भने हामी त्यो ठाउँबाट अर्को ठाउँमा आउने थियो।
हो
अनि आर्मीको टोली चाहिँ दुईजना अरू साथी बचाउनुको लागि अलि पर एउटा ग्रेनेड हानेर हामी फर्किएका थियौँ।
ए
अलि आँखा कमजोर, अलि विमला सिंह हुनुहुन्छ हाम्रो पार्टीको केन्द्रीय सदस्य, एकजना विज्ञान भन्ने दुईजना साथी अलि बाटोमा हुनुहुन्थ्यो।
हो
हामीले परबाट तर्साएर आर्मीलाई उतै रिटर्न गराएर पारिपट्टिबाटै अनि हामी अलि ब्याग हुने भन्ने थियो।
ए
त्यो अघिल्लो दिन हामीले आर्मीको सेन्टी पोस्ट पनि राति 12-1 बजे जलाएको हो।
ए
अनि त्यो सेन्टी पोस्ट जलाउन म आफै पनि गएको हो।
ए
म त्यही क्षेत्रको इन्चार्ज थिएँ, त्यो पालिका भन्ने थियो हिजो, त्यहीँको इन्चार्ज थिएँ।
ओ
त्यो चिठी लेखेर एकजना मान्छेलाई त्यहाँ छोडेर एकजना अर्को मान्छे पहाड भन्ने एकजना कमरेड आएर लिनुहुने थियो त्यो चिठी।
ए ए हजुर
घटना त हुन्थ्यो, त्यो आर्मीको हातमा पऱ्यो भए त उसले आफ्नो प्लान बनाउँथ्यो।
ओ हो हो हो
मैले त्यो घरको त्यो अब त्यो फुपूलाई के भनेको थियो भने यो चिठी यहाँ मैले जलाएँ, तपाईँ यहाँ पहाड दाइ आउनुभयो भने मात्रै यहाँ मान्छे फलानु थियो भन्नु, नत्र केही पनि नभन्नु, तपाईँ चाहिँ आफू बच्नु जानु, तपाईँको बच्चा लगेर जानुहोस् भने।
ए ए ए
मैले यति सुनिसकेको थियो कि त्यो पहाडमा बसेको झ्यालबाट त्यो कौसीबाट के सुनिरहेको थियो भने विनिता भन्ने माओवादी यो घरमा बसेको छ भनेर एकजना मल्ल बुवाले भन्नुभएको थियो। म नाम लिँदिनँ उहाँको, म जेलबाट फर्किँदा पनि उहाँलाई भेटेर धन्यवाद दिएर गएको।
त्यो आर्मी प्रहरीसँग चाहिँ उहाँले कुरा गर्दै गरेको तपाईँले सुनिसक्नु भएको छ।
सुनिसकेँ, मैले सुनिसकेको थियो।
तपाईँ माथि तल हुनुहुन्छ होइन?
माथिल्लो तल झ्यालबाट हेरिरहेको पनि थिएँ, अनि हेरिरहेको थिएँ मैले त्योबाट त्यो ग्रेनेड बाहिर हान्दै गर्दा त्यो गाउँको बस्तीलाई क्षति हुन्थ्यो, बस्तीलाई क्षति हुन्थ्यो।
त्यहाँ बस्तीलाई क्षति हुन्थ्यो।
मैले त्यो घरको अब त्यो फुपूलाई बचाउनको लागि यो तपाईँ बच्चा बोकेर बाहिर जानुहोस्, तपाईँ घरको जति क्षति भए पनि नगर्नु, यहाँभित्र बस्दै नबस्नु, घर त यस्तै क्षति हुन्छ त्यस्तै क्षति हुन्छ, तपाईँको पनि अब यहाँ मृत्यु हुनु हुँदैन भनेर उहाँलाई भित्र बाहिर पठाइसकेपछि अनि मलाई त्यही पल्लो घरको उसबाट चढेर झ्यालबाट 6 जना आर्मीहरूकोबाट मैले मेरो आँखाले त्यति देखाएको थिएँ, दुईजना अनि त्यो जनपदको त्यहाँबाट तल त्यो घरको भड्याङभित्रैबाट, भित्रै हुन्छ भड्याङ, त्यो भड्याङ चढेर माथि जानुभयो।
जानु हो हो चारैतिरबाट चाहिँ घेरिसकेको रहेछ होइन?
घेरिसकेको थियो आर्मीले,
आर्मीले चाहिँ बाहिरबाट घेरेको छ।
घेरेको थियो। अनि 6 जना आर्मी र 2 जना पुलिस, एउटा हलदार एउटा अब के हुनुहुन्थ्यो उहाँको लेभल मलाई थाहा भएन, उहाँहरू चाहिँ भित्र जानुभयो।
हो हो
मलाई त्यहीँ भित्रै अब आर्मीले फर्स्ट भेट्दा बित्तिकै अब उसले सिधै खुट्टा उठाएर पिट्यो, भेट्दा बित्तिकै लात्तले हान्यो उसले।
भेट्ने बित्तिकै
अनि यस्तो गरिसकेको थियो मलाई, आत्मसमर्पण गर भन्यो।
भित्रै सुट गर्ने भनेर है।
अनि मलाई 2-3 पटक आत्मसमर्पण गर भनेर एकदम नराम्रो भाषा बोल्यो क्या मलाई, एकदम एकदम त्यो अहिले मिडिया मार्फत त्यो शब्द म प्रयोग गर्न पनि सक्दिनँ, अपशब्दहरू बोलेर अनि मलाई आत्मसमर्पण गर्न आग्रह गर्नुभयो उहाँले।
ओ ओ हो अपशब्दहरू। हो ओ
म आत्मसमर्पण गर्दिनँ, गोली ठोक भनिदिएँ मैले।
ए
गोली ठोक भन्दा उसले अनि तलबाट त्यो जनपदको उसले गर्दै गर्दा उहाँ सायद मेरो गाउँको पल्लो गाउँको हुनुहुन्थ्यो, मेरो बुवालाई दाइलाई चिन्नु हुँदो रहेछ उहाँले। उहाँको भाइ पनि माओवादी हुनुहुन्थ्यो, बलवर्ध कमरेड अहिले पनि माओवादी हुनुहुन्छ। उहाँको दाइ अब त्यो प्रहरीको हलदार हुनुहुन्थ्यो, हो उहाँ पनि हुनुहुन्थ्यो।
ए हजुर, ए उहाँ पनि हुनुहुन्थ्यो होइन? सँगसँगै जानुभएको थियो आर्मी?
सँगसँग थिएन ऊ, त्यो ऊ जो बलवर्धको दाइ जो सक्कसाई हुनुहुन्छ नि, उहाँ उसँग आर्मीसँगै हुनुहुन्थ्यो।
हो ए
त्यो उहाँको जनपदको जिम्मा लिएर उहाँ जानुभएको थियो।
हो
उहाँले अनि आग्रह गर्नुभयो कि न गोली नहान्ने आग्रहभित्र पनि गर्नुभयो आर्मीहरूसँग।
त्यो आर्मीहरूसँग
अनि महाशाला भनेर उहाँलाई पनि एकदम अपशब्द बोलेपछि उहाँले एकदम सहेर बस्नुभयो, सहेर बस्नुभयो। अनि मलाई त्यही झ्यालबाट लात्तीले हानेर तल माथिल्लोबाटै हो, तल यस्तो उखु काटेको ऊ हुन्छ नि त्यो फागुनको महिना त एकदम के यस्तो एकदम नराम्रो हुन्छ, त्यहाँबाट तल खस्दा कुकुर एकदम मान्छेलाई पायो भने खाने भोटे कुकुर थियो, त्यसकै मुखमा फाल्नुभयो।
त्यो माथिल्लो झ्यालबाटै? हो
कुकुरले चाहिँ मलाई समातेन,
झ्यालबाट लात्तीले हानेर फालियो आर्मीले, तल्लो तल खसालियो।
तल फालेको आरुको त्यो तल्लो तल भन्दा नि बारीमा, त्यो माथि कौसी माथि झ्यालबाट तल बारीमा फाल्यो। अनि त्यहाँ म बिहोस भएको थिएँ, बिहोस भएँ।
त्यसपछि त तपाईँलाई बेहोसै भइहाल्नु पर्ने है।
त्यहाँबाट उठाएर यो पुरा खुन बगाएर रहेछ, त्यो गोल्ड स्टार जुत्ता लगाएको थियो। अनि अलि पर खलामा लिएर यसो उभ्याएर हेर्दा मेरो अनि जुत्तामा पुरा खुन बगेको देखेँ। मलाई त्यो घाउको महसुस पनि भएन।
हो
अनि त्यो ओकेटोकेबाट ल त्यहाँ दोहोरो भिडान्त भन हान्दे भन्ने बेला हान्दे भन्यो, त्यहाँको मेजरले चाहिँ हान्दे भन्यो लप्टनलाई, यस्तो खालको चाहिँ उसले रिपोर्ट गर्यो, सबैको अगाडि रिपोर्ट गर्यो मेजरले।
ब्यारेकबाट चाहिँ हानिदियो भन्यो। हो
के अरे लप्टनले आफ्नो अब त्यो यस्तो छ जङ्गल छ, जङ्गलको बिचमा एउटा गाउँ छ कि, त्यहाँबाट अलिक साइडमा जाँदा पनि सुनिहाल्यो नि मान्छेले।
गाउँलेहरू खेलेर। ए हो
अनि यस्तो यस्तो एउटा माओवादी भेटियो, अरूलाई यहाँ गिरफ्तार, अरू लखेटिएका छन्। एउटा आर्मीको एउटा टिम चाहिँ त्यो लखेट्ने ग्रुपमा गयो, अनि एउटा ग्रुप चाहिँ मलाई समातेर त्यहाँ बस्यो।
हो हो
अनि उहाँले लप्टनले त्यो आग्रह गर्दा अनि यहाँ भेटिएको छ भनिसकेपछि कस्तो अवस्थामा भेटियो भन्नुभयो होला सायद त्यो मेजर साहबले।
हो हो
उहाँले अनि दोहोरो भिड्यान्त पनि हानिदियो भन्ने बेलामा ठ्याक्कै त्यो कुरा चाहिँ अब त्यो आर्मी के अरे पुलिसको हलदारको कानमा पऱ्यो नि, उसँग केही पनि प्रमाण छैन, यहाँ जनता हेरिरहेछन्, म त्यो मुचुल्कामा साइन गर्दिनँ भन्नुभयो।
हो हो हो। उहाँले चाहिँ गोली हान्न सक्दैन भन्नुभयो
गोली हान्न सक्दैन भनेपछि त्यहीँबाटै मलाई फुटबल खेले जस्तो ओरेर पर लात्तीले हानेर ओरेर पर फाले आर्मीहरूले।
आर्मीहरूले?
अनि त्यो पुलिसले अनि हतगडी हालेर हामी समात्छौँ सर, तपाईँ नसमान्नुहोस् भनेर हामी सकुशल तपाईँको ब्यारेकमा पुर्याउँछौँ उसलाई भन्ने बेलामा अनि तिनीहरू आफू एक आपसमा पनि एकदम अपशब्द बोल्यो त्यो प्रहरीको असैलाई, आर्मीको लप्टनले, अफिस हो आर्मीको अफिसरले।
ए ओ, जुन फिल्डमा खटेको थियो त्यो अफिसर आर्मीको? हो
अनि मलाई अलि वर जङ्गलतिर ल्याएपछि एकजना त्यहीँको पुलिस थियो, उहाँको नाम नलिउँ, उसले पनि मलाई अभद्र व्यवहार गरेर बोलेको हो आर्मीसँगै।
हो ए हो
त्यो मलाई रक्षा गर्ने हलदार चाहिँ अलि परै हुनुहुन्थ्यो।
हो।
अनि मलाई शरीरको कपडा च्यातेर त्यस्तो अब एकदम जङ्गलमा उनले एकदम अपमानित ढङ्गले मलाई अब बिहोस हुने अवस्थासम्म त्यस्तो खालको गरे, अनि सिङ्गो टिम नै थियो त्यहाँ एकजना, त्योसँगै त्यही गाउँकै प्रहरी पनि थियो।
ए त्यो सिङ्गो टिम।
उसलाई पनि म कुनै पनि कानुनको इतिहासको कटघेरामा फेरि पनि भेट्न पाइयोस् त्यो मान्छेलाई, त्यस्तो थियो।
त्यसपछि तपाईँले त्यहाँबाट उठाइयो?
म बिहोस अवस्थामा उठाइएपछि मलाई ब्यारेकमा लग्यो। ब्यारेकमा
त्यति बेलासम्म बाँच्ने त अवस्थै थिएन होला है।
कुनै टुङ्गो नै थिएन, थिएन, थिएन,
त्यो ब्यारेक पनि पुऱ्याउँछन् पुऱ्याउँदैनन् भन्ने नि थियो होला नि।
थिएन। मलाई त जति सक्यो मैले पनि अब अलिक गाली गरेपछि बिच बाटोमा मारोस् भन्ने थियो।
हो,
म यस्तोमा हिँड्दा पनि म ढेप्पा ढेकमा म आफै हाम फाल्थेँ त्यहीँ मरोस्, चोट लागेर मरोस् भनेर।
ब्यारेक पुग्नुभन्दा।
ब्यारेक पुगेपछि त अब सबैले यातना दिँदै दिँदै मार्छन् होला भन्ने थियो।
हो,
त्यो ब्यारेकको 11 दिन मलाई एकदम मर्ने दिन मात्रै कुरेर बसिरहेको थिएँ म।
जुन दिन चाहिँ तपाईँलाई ब्यारेकमा छिराइयो त्यो दिनदेखि नै फेरि यातनाको सिलसिलाहरू सुरु भयो भित्र बाहिर।
सुरु भयो दिन ठ्याक्कै उहाँले घडी हेर्नुहुन्थ्यो त्यहाँको मेजर साहबले।
हो
मलाई एकदम आँखामा पट्टी बाँधेर राखिरहेको थियो।
हो,
त्यो ल्याउँथ्यो बाहिर एकछिन हेर्ने, यता त्यो संसार हेर, ए रन्डी संसार हेर भन्थ्यो।
बाहिर चाहिँ ल्याइन्थ्यो। हो,
अनि अब मर्ने बेला आयो भन्थ्यो। मैले एकदम ठिक छ भन्थेँ, म हाँसेर मर्थेँ त्यति बेला, तर हाँसेर मर्थेँ। मेरो शरीर पुरै सुन्निसकेको थियो, मेरो सुन्निएको पुरै खुन बगेर मसँग अर्को चेन्ज गर्ने कपडा पनि थिएन।
तपाईँको त शरीर त सुन्निसकेको छ नि होइन? हो।
मेरो एकदम त्यस्तो खालको असर परेर अब त्यो पुरा खुन बगिरहेको मेरो शरीरमै पुरै सुन। अहिले पनि मेरो सायद यो मेरो यस्तो अङ्गमा घाउै घाउ छ, त्यस्तो छैन। मलाई अहिले पनि त्यस्तो टाइट कपडा लाउन मिल्दैन। म त्यस्तो खालको अवस्था मेरो एकदम त्यस्तो दर्दनाक अवस्था छ।
त्यो खाना नि म्याडम, अगाडि थोरै कुराकानी गर्नुभयो नि, जबकि उहाँहरूले खैनी खाएर पनि थुकिदिनुहुन्थ्यो भन्नुभयो कि
हजुर, यस्तो गर्नुहुन्थ्यो। त्यहाँ खाना पकाउने मान्छेलाई मलाई खाना ल्याउँदा ए यसलाई नुन एकदम कम हाल है भन्थ्यो। अनि यति खाना टन्न दिँदैन थियो, थोरै थोरै यति एक चोइला भात ल्याउने, अनि त्यसैमा अनि त्यो पुकार खैनी के के खाएको हुन्छ थुकेर ल खा यही खा भन्नुहुन्थ्यो।
थोरै भातमा चाहिँ थुकिदिने।
खाना म हेर्दै म खाना खाने बेला पट्टी खोले आउँथ्यो। दुईजना आर्मीको सिपाही त्यही उसमा ड्युटी गर्नुहुन्थ्यो। त्यो पल्लोपट्टि लप्टन र सहायक लप्टन सुत्ने, वल्लोपट्टि अहिले पनि उहाँ देशको कुनै पनि कुनामा हुनुहुन्छ भने हेर्नु होला सायद।
हो
उहाँ लप्टन र सहायक लप्टन पल्लोतिर वल्लोतिर मलाई सुताउने थियो। त्यो खाना ल्याउँदा उहाँले पुकार खाएर एकदम त्यसैमा थुकिदिनुहुन्थ्यो। तर मलाई के हो खै घिन पनि लाग्दैन थियो, मैले बाँच्नुपर्छ यति खाना ल्याउँदा त खानुपर्छ भन्ने हुन्थ्यो।
हो,
मलाई त्यो नुन खुर्सानी पनि एकदम मन लाग्दैन नदिने, खाना पनि त्यति मात्रै दिने।
शारीरिक यातनाहरू पनि हुन्थ्यो म्याडम त्यो ब्यारेक त्यो 11 दिनभित्र चाहिँ
11 दिनभित्र त्यो लपटन तिनीहरू आउँदा अब मेरो शरीर नै पुरै गनाइसकेको थियो। अनि एकदम त्यो खुन बगेको कपडा लाउँदा मेरो एकदम युनि समेत पाकेको थियो कि त्यस्तो अवस्थामा।
है? हो हो हो
पहिला त्यहाँ जुन यातना दियो त्यो यातना दिन त्यो 11 दिनको इतिहास हो, कसैले पनि एकदम झुटा बोल्नु हुँदैन।
हो हो
उहाँ पनि कुनै न कुनै ठाउँबाट म जस्तै जीवित हुनुहुन्छ भने आर्मीको दाजुभाइले पनि हेरोस्।
हो हो।
उहाँहरूले मलाई 2 दिन चाहिँ त्यस्तो अभद्र व्यवहार गर्नुभयो हो।
ए
अनि त्योभन्दा पछि उहाँले एकदम त्यस्तो मलाई अब मेरो कपालको एकदम त्यो रौँ तानेर अलि कपाल लामो थियो, मैले अलि पहिला चाहिँ एकदम कटिङ अब त्यो थाइकट काटेको थिएँ।
हो हो,
त्यो कपालमा के गर्नुहुन्थ्यो उहाँले पुरा तानेर ठाउँ ठाउँमा मेरो टाटा टाटा हुन्थ्यो कपालमा, उखेलिदिने एकदम त्यस्तो जोरले उखेल्ने, त्यस्तो उखेल्ने।
कपालै उखल्दिने है, कस्तो कस्तो त्यो पशुको जस्तो व्यवहार है।
अनि मुखमा पनि यस्तो थुक्ने के मलाई एकदम त्यसरी थुक्ने, आतङ्ककारी साले कति मान्छे मारेको, कतिको रोटी लुटेर खाएको भन्ने कि त्यस्तो गर्थे।
ए
अनि तेरो अब
त्यो तल्लो तह र माथिल्लो तहका आर्मीको अफिसरले गर्ने व्यवहार नै उस्तै हुन्थ्यो र म्याम?
नै सिपाहीहरू त यस्तो थियो कि एकजना उहाँको दिदी पनि माओवादी हुनुहुन्थ्यो सायद। मलाई त्यो ब्यारेकबाट बाहिर दिदी यति कठोर हुनुहुन्छ, मेरो दिदी पनि माओवादी, उहाँ सायद जनजाति नै हो, पूर्वको भाइ हो।
ओ ए
उहाँले भन्नुहुन्थ्यो दिदी यहाँबाट अलिक रातबाट भन्ने चाहिँ परसम्म भित्रभित्र सुरुङ छ, अनि हामी त्यहीबाटै उहाँ सायद 11 दिनदेखि 14 दिनसम्म त्यहाँ राखेको भए त्यो भाइ र म पनि त्यहाँबाट त्यो सकेको भए जेल ब्यारेक त्यहाँबाट त्यो ब्यारेकबाट सायद प्लान बनाएको थियौँ।
ए त्यो सम्भावना थियो,
त्यो सम्भावना थियो। त्यो भाइलाई त्यो संरचना त्यो भाइले भन्नुहुन्थ्यो, एकजना भाइले।
त्यो संरचना भनिदिनु भएको थियो। ओ ओ यहाँको चाहिँ संरचना यस्तो छ।
अनि दिदी मेरो हो यसो दिदी तपाईँ यति कठोर हुनुहुन्छ, तपाईँले या त यहीँ मार्छ होला सायद, बचाउँदैन।
ओ ओ
मेरो दिदीले पनि कहिलेकाहीँ फोन गर्छ, दिदी पनि माओवादी भएको छ।
ए ए
अनि त्यो दिदीको कारणले पनि तपाईँ यहाँ आएदेखि मलाई एकदम त्यस्तो उहाँ मलाई लुकाएर त्यो गोजामा मलाई त्यो टपी हुन्छ नि, त्यो टपी नि दिनुहुन्थ्यो कि उहाँ आफू।
हो
अनि त्यही मेरो एउटा भाइ पढ्ने पनि त्यही आर्मी थियो।
ए
त्यो कारणले तल्लो लेभलको साथीहरूले राम्रो गर्नुहुन्थ्यो मलाई।
यातना दिएनन्।
मैले एकदम मेरो कठोर त्यो स्वभाव देखेपछि यो आत्मसमर्पण गर्दैन, हामीलाई धोका हुँदैन भन्ने थियो।
हो हो
त्यो भएर दिदी यहाँनिर यस्तो हतियार राखेको छ, यहाँनिर यस्तो ब्यारेकभित्र सुरुङ छ, यो सुरुङबाट तपाईँ भाग्नुभयो भने म मरे पनि मर्छु, हामी दुइटै भाइ बहिनी भागौँ है भन्दै हुनुहुन्थ्यो मलाई पिटेर गइसकेपछि।
ए त्यो आर्मीको सिपाहीले
हो सिपाहीले भन्थ्यो यस्तो तपाईँले यति पीडा देखेर मलाई एकदम त्यस्तो यातना देखेर मलाई एक दिन त के भन्नुभएको थियो, दिदी तपाईँ सल फेरेर बस्नु, त्यो सुरुवाल झिक्नु म धोएर ल्याइदिन्छु, एकदम गनाइरहेछ भन्नुहुन्थ्यो।
त्यो पीडा देखेर बिचरा है।
अनि म टोयलेट जाँदा पनि पानी त्यो बाल्टिनमा मात्रै राखेको हुन्थ्यो कि मैले धुने अवस्था हुँदैन थियो।
हो
अनि मलाई मुख धुन त्यस्तो अब कोलगेट ब्रुस गर्ने त्यो सपना धेरै पर थियो।
हो हो
अनि मलाई 10औँ दिनको दिनमा त्यही अनि पुलिसको हवलदारले बहिनी यस्तो यातना भोगेर बाँच्नभन्दा आत्मसमर्पण गर्नुहोस्, अलि राम्रो मान्नुहुन्थ्यो।
जुन चाहिँ तपाईँले अलि राम्रो मान्नुहुन्थ्यो।
मेरो सायद अब उहाँले मलाई एउटा चेलीबेटीको रूपमा स्वीकार गर्नुहुन्थ्यो।
हो
उहाँले त अब अरू केही बुझ्नु भएको थिएन, मलाई बचाउने कोसिस बाहेक उहाँको अरू केही थिएन।
हो हो
बहिनी भन्नुहुन्थ्यो। उहाँले तेल ल्याइदिनु भएको थियो, चमेली तेलको सानो बट्टामा तेल ल्याइदिनु भएको थियो।
हो
अनि यो बहिनी आत्मसमर्पण गरेपछि तपाईँलाई उ गर्छ, के अरे टाउको साउको धुन पाइन्छ, अलिकति केही छुट दिन्छ होला भन्नुहुन्थ्यो।
हो हो
उहाँसँग नाता पर्ने रहेछ, उहाँ हाम्रो माओवादीकै दाइ हुनुहुँदो रहेछ भन्ने कुरा म जेलबाट आइसकेपछि उहाँ भेट्न आउनुभएको थियो।
बल्ल थाहा भयो।
पहिला मलाई थाहा थिएन।
ए ए हो
उहाँले मेरो दाइको र मेरो अनुहार मिल्ने भएको कारणले मात्रै मलाई चिन्नु भएको रहेछ।
चिन्नु भएको रहेछ। ए पछि भेट भयो है।
मभन्दा पछि भेट भयो, मलाई भेट्न जानुभयो।
हो
उहाँले भन्नुभयो बहिनी तिमीलाई मैले बचाएको है भन्नुभयो। अनि मेरो आफन्तले पनि उहाँलाई अहिले पनि साह्रै राम्रो मान्छ।
साह्रै राम्रो मान्छ है। पछि तपाईँले बुझ्नुभयो म्याडम, तपाईँको अन्य टिम जो सहयोगदार हुनुहुन्थ्यो नि त्यो गाउँमा, उहाँहरूले त केही भएन नि गिरफ्तारी या गोली हान्ने काम भएन नि, उहाँहरू चाहिँ भागिसक्नुभयो,
अँ भएन भएन, जनतामा केही पनि। मसँगकै 6 जना भाग्नुभयो।
भाग्नुभयो।
अनि एकजना चाहिँ अलि पर भिडबाट खसेर अलि बढी घाइते हुनुभयो छ।
ए तर आर्मीको हात चाहिँ पर्नु भएन नि।
एकजना परेन परेन परेन।
हो
मलाई त्यही टिमलाई लखेट्न र समात्नको लागि आत्मसमर्पण गर्न धेरै प्रयास गरेको थियो। यहाँ कोही पनि थिएन, म मात्रै हो।
ए
यहाँ ग्रेनेड हान्ने को हो भने चाहिँ मैले आफै सेरो लिएँ, म मात्रै हो भनेको थिएँ।
ए
अनि यो हिजो राति आएर ब्यारेक जलाउने को हो, त्यहाँ सेन्टी पोस्टर जलाउने को हो भन्नुभएको थियो, म मात्रै भने।
तपाईँले म मात्रै भन्नुभयो।
अलि माथि मलाई त्यो 11औँ दिनको दिनमा हामीलाई पाण्डुसेनको बाटो बाटोमा जाँदा पनि मलाई चिनेको साउजी हुनुहुन्थ्यो।
ए
मैले अलिक ठुलै स्वरले अनि उहाँले साउजीलाई सोध्नुहुन्थ्यो, मैले उहाँ कसैलाई पनि म चिन्दिनँ भनिसकेको थिएँ। म मरे नि जनता बाँचोस् भन्ने सोच थियो मेरो।
त्यो त प्रत्येक पल तपाईँ त त्यो मृत्युलाई कुरेर बस्नु भएको थियो होइन?
त्यस म एकदम मृत्यु बाहेक केही मेरो अगाडि मृत्यु बाहेक अरू केही पनि थिएन। म के देख्थेँ भने मैले मेरो कमान्डरले दिएको सपना पुरा गर्नुपर्छ।
हो
म त्योभन्दा अलि अगाडि हामी जाजरकोटको एउटा स्कुलिङबाट फर्केका थियौँ।
हजुर
म त्योभन्दा त्यो स्कुलिङ मेरो दिमागमा कि ताजा कि थियो, ताजै थियो।
हो
जो युद्धमा लड्दै गर्दा आफू बसेको आर्क क्लियर गरेर मर्नुपर्छ, भोलि गरिबका सपना पुरा हुन्छन् भन्ने बाहेक अरू केही थिएन।
हो
म 11 दिन बसिसकेपछि उहाँले मलाई खास बाटोमा बिच बाटोमा हत्या गर्ने प्लान बनाएर लगेको हो।
अनि त्यहाँ त्यो कोल्टीबाट करिब 6 घन्टाको बाटो थियो त्यति बेला पैदल यात्रा सदरमुकाम आउनुलाई 3 घन्टा त्यहाँबाट माथि पोरखा लेक भन्ने ठाउँमा पुग्छ, 3 घन्टा त्यो ओह्रालो झरेर सदरमुकाम पुग्छ।
सदरमुकाम आउनलाई। हो।
अनि 11 दिनको दिनमा बेलुका अब त्यहाँ मानवाधिकारवादीहरू अहिले पनि एउटा भानुभक्त जोशी उहाँ त्यहाँ हुनुहुन्छ, उहाँले पनि अब थाहा पाइसक्नु भएको थियो मलाई मार्न सक्ने कुनै ठाउँ थिएन। उहाँले भन्नुभयो यसो मार्न मिल्दैन, अब मानवाधिकारवादीहरू पत्रकारले थाहा पाइसकेको हुँदा मलाई बिच बाटोमा पनि उहाँले एकदम त्यस्तो कोसिस गरेको थियो।
ए
त्यही जनपदले मलाई त्यो ठ्याक्कै उताको सदरमुकामको जनपद आउँदा मलाई त्यहाँ एकदम हिँडालेर त्यहाँ छोड्नुभयो।
ए
त्यहाँबाट मलाई जिपर्गा लग्यो। जिपर्गा लिनुभन्दा पहिला उनले बाटोमा दिएका यातनाहरू त आर्मीको छुट्टै छ, तर जिपर्गामा आइसकेपछि मलाई त्यो एउटा लिस्ट बनाएको थियो। लिस्ट बनाएको ठाउँमा के गर्नुहुन्थ्यो भने सोध्नुहुन्थ्यो मलाई, मुद्दा फाँटको हिसाबले सोध्नुभयो।
हो हो हजुर।
अनि मेरो बुढाको नाम कालिदास हो त्यति बेलाको, उहाँ बाजुराको पहिलो भूमिगत पनि हो।
ए ए ए ए
अनि त्यो कारणले पनि तेरो बुढाको नाम के हो भन्दै बेला मैले त्यही जो वास्तविक पहिलाको नाम थियो त्यही नाम इमान्दारपूर्वक भनेको थिएँ, पछि केशव भनेर चिन्थेँ।
हो त्यही भन्नुभयो। हो
अनि त्यति बेला कालिदास भनेर मैले भनिदिएँ।
हो
भन्ने बेलामा 2 थप्पड लगाउनु भएको हो।
फेरि गलत भनिस् भनेर
अनि 2 थप्पड लगाएर मलाई 3 दिन राखिसकेपछि अनि दुलुराज भन्ने एउटा सिडिओ साहब हुनुहुन्थ्यो, अहिले पनि उहाँलाई म सम्मान गर्छु, जहाँ हुनुहुन्छ यो देशको हो सिडिओ साहब हुनुहुन्थ्यो।
त्यति बेलाको सिडिओ साहब। हो।
मलाई अनि त्यहाँबाट 3 दिन राखेपछि मलाई आत्मसमर्पण गर्न भनेर त्यो प्रशासनमा लगे, हतगडी हारेर लगे।
ए
म अब एउटा कैदी, मलाई अरू राजनीतिक दलका हाम्रो मित्र पार्टीका राजनीतिक दलका मान्छेहरू जिम्मेवार हुनुहुन्थ्यो। त्यहाँ प्रशासनमा सर्वदलीय मिटिङ बोलाएर मलाई ढोकामा उभिएर आत्मसमर्पण गर्न आग्रह गर्नुभयो उहाँले।
ए
राजनीतिक दलको मान्छेले पनि कम्युनिस्ट हो भन्नेले पनि मलाई आत्मसमर्पण गर्न आग्रह गर्नुभएको थियो।
ए ए अन्य दलका।
म दलकोले पनि मलाई दबाब दिएको र अब त्यो सिडिओ साहबले पनि मलाई त्यो सोध्नुभयो, तपाईँ अहिले 10 वर्ष जेलमा बस्नुहुन्छ, 10 वर्षपछि तपाईँको बुढाले अर्को विवाह गर्छ, तपाईँको छोराले दुःख पाउँछ, आत्मसमर्पण गरेर यतै कतैकोसँग विवाह गरेर बस्नु न भन्नुभयो।
हो
तिमी भनेर यसरी बोल्नु भएको थियो। म बाँचुन्जेल 10 वर्ष होइन 20 वर्ष भयो भने यो देश परिवर्तनको लागि म बरु जेलमै बस्छु, बचेँ भने जेलमा बस्छु, मरेँ भने देशको लागि शहीद हुन्छु भनेपछि केही पनि त्यो सिडिओ साहबले अनि आफ्नो स्टाफलाई कुर्सी लिन आग्रह गरेर बाहिरको गोलो घरमा बस्न लगाएर युद्धमा तपाईँ कहाँ कहाँ के के गर्नुभयो एकदम राजनीतिक शैलीमा कि मानवीय शैलीमा मलाई उहाँले एकदम अन्तर्वार्ता लिनुभयो।
हो ए ए हो हो
लिएपछि त्यही दिनमै सिडिओ साहबले फेरि उहाँलाई यो उसमा के अरे हिरासतमा नफर्काउन फेरि जेलमा लैजान आग्रह गर्नुभयो।
ए ए
त्यहीबाट मलाई मार्तडीको जेलमा राख्यो। महिला एकजना म मात्रै थिएँ, अरू सबै हाम्रो राजबन्दी म के अरे मसँग आतङ्ककारीको बिल्लामा जेलमा बसेका 11 जना भाइ हुनुहुन्थ्यो।
ए
यो मध्ये अहिले पनि 11 जना, अनि मुगुको हुनुहुन्थ्यो, दैलेखको हुनुहुन्थ्यो, अनि बाजुराको पनि अहिले निराजन भन्ने चन्द्र सुनार भाइ भयो लगायतका हामी अनि त्यो जेलमा सँगै थियौँ।
ए युद्धबन्दीहरू 11 जना हुनुहुन्थ्यो है? ए हो हजुर।
मेरो शरीर एकदम त्यस्तो अस्तव्यस्त थियो। उहाँले 11 दिनसम्म 10, 11, 15, 16 दिनसम्मै त्यो घरेलु उपचारहरू हुन्छ नि, तेल लगाइदिने काम अनि मलाई खाना खुवाउने काम उहाँले गर्नुहुन्थ्यो।
ए हो ए
त्यही जेलबाटै पनि मलाई अर्को ठाउँमा जेल चलानी गर्न, यहाँ महिला बस्ने बन्दीगृह छैन भनेर अनि मलाई त्यहाँबाट जेल चलानी नेपाल वा कहाँ गर्न हेलिकप्टर आएर पनि त्यहीँ बसेको त्यहाँ पनि मलाई लानलाई त्यहाँ पनि एकजना अहिले अब गणतन्त्र आइसक्यो, उहाँलाई पनि कसै राज्यले कसैले धोका दिने स्थिति पनि छैन।
हो ए तपाईँले लानलाई। हो
एकजना हलदार हुनुहुन्थ्यो त्यो हाम्रो सेन्टिपो हाम्रो कारागारको माथि के भन्छ साइडको घरमा बस्ने, उहाँले एउटा चिनीको पोकामा मलाई एउटा चिठी एउटा सानो चिट लेखेर तपाईँ ननिस्किनु म्याडम, निस्केपछि यो आर्मीले बिच बाटोमै हत्या गर्ने प्लान छ भनेर उहाँले यसरी दिनुभयो एकदम गोप्य रूपमा मलाई सपन।
हो ए एकजना हलदारले।
हजुर। अनि पछि दुईजना त्यो भित्र जेलभित्र त पिट्न पाइँदैन, अनि नपाएपछि एकजना दुईजना त्यो पुलिस बहिनीहरू आएर अनि मलाई भित्रै आक्रमण गर्न थाले, निस्किन जबरजस्ती तान्न।
ओहो हो ए
मैले भने कि म तपाईँ हो मैले थाहा पाइसकेको थिएँ, म नजाने, मेरो जिल्ला हो, म यहीँ मर्छु, मार्न यहीँ मार्नुहोस्, म जान्न भनेको थिएँ।
तपाईँले थाहा पाइसक्नु भएको थियो होइन? हो
हेलिकप्टर बसिसकेको थियो, उहाँले आउनु कि आउनु भन्नुभएको थियो। मैले भने हेर्नु तपाईँ पनि एउटा नारी हो, म पनि एउटा नारी हो, आएर यहीँ बस्दा यहीँबाट तपाईँले पनि मार खानुहुन्छ खाना, बरु हामी जागिरै नै खाँदैनौँ भने त्यहाँ पनि मलाई प्रहरीको एउटा खालको सहयोग भयो, मानवीय नाताले सहयोग भयो।
हो हो
अनि त्यो गर्दै गर्दा बिचबिचमा पनि त्यहीँभित्र जेलभित्रै बसेका बेला पनि हामीलाई आतङ्ककारी मान्छे माराहरू भन्ने, चोरहरू भन्ने त्यस्तो खालको यातना दिने। महिला बस्ने छुट्टै घर थियो।
हो।
त्यहाँको सामान्य के त्यो जेलको नायकले पनि हामीलाई त्यस्तो खालको कुदृष्टिकोण हेर्थ्यो।
ए त्यस्तो खालको व्यवहार हुन्थ्यो होइन?
जेलबाट निस्किसकेपछि व्यवहार हुन्थ्यो। अनि म मात्रै थिएँ।
त्यहाँ महिला तपाईँ मात्रै हुनुहुन्थ्यो?
त्यहाँ कस्तो थियो भने जेलमा महिला पुरुष बस्ने घर मात्रै फरक, फेरि भान्सा सबसँगै चलाउनु पर्ने।
हजुर। हो। ए
त्यही बहानामा मलाई त्यहाँको हुन त पुलिसकै एउटा अफिसरले अर्को ठाउँमा जेल चलानी गर्ने अब षड्यन्त्र गरेको हो।
हो हो हो।
अनि म जेलमा हुँदा हुँदै मेरो बुवा अनि असारमा बित्नुभयो।
ए तपाईँ जेलभित्रै हुँदा है?
म साउन 15 गते जेलबाट छुटेँ। मेरो बाबु त्यति बेला लगभग 6 वर्ष नपुग्दै मेरो बुवा बित्नु भएको हो।
ए हजुर।
अनि त्यो म घरमा जाँदा मेरो दाइले सेतो कपडा लाउनु भएको थियो। मेरो घरमा कोही पनि थिएन। अनि त्यही पीडा सबभन्दा अहिले पनि मलाई
तपाईँले त्यो बेलामा घरमा लग्यो म्याडम जेलबाट?
म शान्ति भइसकेको थियो नि त।
ए तपाईँले त्यो बिचमा चाहिँ जान दिएन होइन?
जेलमा त म जेलमै भएँ नि, देशमा शान्ति भयो, 435 जना राजबन्दीहरू रिहाई भए।
हो हो।
म अनि त्यहाँ निस्केँ जेलबाट।
ए
निस्केपछि अनि म गएँ। अनि मैले मेरो बुवा बितेको खबर नै पाएको थिएन।
हो। तपाईँ जेलमै हुँदा चाहिँ बुवा भेट्नुभयो होइन?
बुवा बित्नुभयो, मेरो छोरा बुवाले नै पाल्नु भएको थियो।
ए
बुवा बित्नुभयो
हो। तपाईँ 63मा हो निस्केको?
63 सालको साउन 12 गते।
ए तपाईँहरूले भित्र मुद्दा चाहिँ देशद्रोहको मुद्दा थियो म्याडम?
आतङ्ककारी साथीलाई हात हतियारको थियो, मलाई आतङ्ककारीको मुद्दा थियो।
हो
मेरो हातमा त्यस्तो केही थिएन नि हतियार।
हो
मैले त्यो चिठी नै पहिला लुकाइसकेको थिएँ।
हो।
मसँग एउटा ग्रेनेड थियो। त्यो म बसेको घरमा आमालाई, मेरो सायद गाउँकै हो उहाँ, म चाहिँ ओडको छोरी हो, उहाँ सिंहको छोरी हो कि उहाँ ठकुरीको हो।
ए ए हो।
तर उहाँले त्यो ग्रेनेड यहाँ लुकाएको छ नभन्नु भनेर म तपाईँ निस्किनु भनिसकेको थिएँ।
ए भन्नुभयो तपाईँले?
अनि त्यही ठाउँमा म एउटा कुनामा यो ग्रेनेड हेर्दा हुन्छ नि त, मलाई अनेक पीडा हुन्छ भनेर मैले त्यो नगर्नु, यसलाई राख्नु साइडमा भनिसकेको थिएँ।
हो। ए तपाईँलाई झन् बढी मुद्दा थपिन्थ्यो नि त होइन?
हो, त्यो भनेन, त्यो घरमा केही क्षति होला भनेर मलाई मार्नुहुन्छ पुपु तपाईँ निस्किनु भनेको थियो।
ए
उहाँ आत्तिसक्नु भएको थियो, एउटा बच्चा बोकेर निस्किनु भयो। अनि मलाई त्यहीँ छोड्नुभयो। मसँग त्यस्तो केही पनि प्रमाण भेटिएन। मसँग एउटा चिठी बाहेक अरू केही भेटिएन। त्यो चिठी पनि मैले पहिला नै लुकाइसकेको थिएँ।
ए
म मर्छु भन्ने कन्फर्म थियो।
अँ
त्यो हो। पहिले पनि बाबु जन्मियो 57 सालमा जन्मेको बेला पनि त्यो जगन्नाथ र यो पाण्डुसेनबाट एउटा हामी एउटा घटना एउटा उसबाट गएका थियौँ।
हो।
एउटा घर त्यो बाजुरामा लालसेनाको विरुद्धमा कालसेना गठन भएको थियो।
ए
अनि त्यही कालसेनाको कमान्डरको एउटा घर सेफ्टिज गरेर हामी फर्किँदै गर्दा मेरो बाबु महिना नपुग्दै, 9 महिना नपुग्दै 8.5 महिनाको जन्मिएको हो।
ए
एकदम तल बेसीमा हाम्रो भैँसी राख्ने छाना हुन्छ।
हो।
जगन्नाथको पहिलेको जगन्नाथ र गोर्तीको बिचमा जुड्डी खोला भन्ने त्यो भित्र जन्मियो।
हजुर
त्यो बच्चा घरमा अब अलि साइडको घरमा लिएर राखेको।
हजुर।
अनि बाबु 25 दिनको भएको दिनमा तल पैदल गस्ती, माथि हेलिकप्टर गस्ती आयो।
ए
दुइटै गस्ती आउँदा त्यही 25 दिनको बच्चा नि मेरो बुवाले आफै सम्हालेर
ए आफै पाल्नुभयो होइन त्यसपछि?
म अनि खासै मेरो बच्चा मेरो बुवाकै जिम्मा लगाएको 25 दिनदेखि हो।
ए
त्यति बेला म पार्टीको पार्टी सदस्य थिएँ।
ए हजुर।
त्यो पालिकाको
तपाईँसँगै राखेर चाहिँ कार्यक्षेत्रमा खट्न चाहिँ कठिन थियो त्यो बेलामा होइन?
कठिन थियो। त्यो बच्चासँगै लिँदा आमा छोरासँगै बित्छ भनेर मेरो बुवाले मेरो बच्चालाई मेरो बुवाले हेर्नुभयो। मेरो पहिलो घरमा नि सासू हुनुहुन्थ्यो, सासू आमा आँखा देख्नु हुँदैन थियो।
हजुर
अनि त्यो दुईवटा मेरो सासू र मेरो बुवा लागेर मेरो नजिकै थियो, घरको दूरी त्यति टाढा थिएन, 15-20 मिनटको बाटो छ।
हजुर हजुर।
अनि बुवाले अलि आँखा देख्नुहुन्थ्यो, आमाले देख्नु हुँदैन थियो। आमा माइतीघरको आमा बितिसक्नु भएको थियो।
ए हजुर।
त्यो दुईवटा बुढाबुढी लागेर पाल्नुभयो। मेरो दाइ अहिले पनि जीवित हुनुहुन्छ।
25 दिनदेखि है?
25 दिनदेखि मैले कहिलेकाहीँ आउने जाने गर्थेँ, तर घरमा त्यो बच्चाले मलाई पछि ठुलो हुँदा नि फुपू भन्थ्यो।
ए
अनि म बाबु 1 वर्षको पुग्दा त म अर्कै ठाउँमा कार्यक्षेत्र लगेर बेल्ट नै फरक पारेर वल्लो बेल्टमा आइसकेका थिएँ।
हो हो।
अनि 58 सालदेखि अलि टाढाको कार्यक्षेत्र लगेर गएँ। अनि 57देखि 58मा म बाबु एक वर्ष भदौमा असोज 16 गते बाबु एक वर्ष पुग्यो। अनि साउन 12 गते पाण्डुसेन चौकीमा पनि चौकी हान्न मेरो दाई, जेठो दाई अहिले पनि घरमा बुढो हुनुहुन्छ, दाई पनि आउनुभयो।
हो।
हामी त्यो जेलको त्यो पाण्डुसेन रेडको पनि एउटा रुट कमान्डर भएर म आएँ।
हजुर।
अनि त्यो बच्चा त्यसरी मैले मेरो छातीमा रातो माटो लगाएर पनि यो देश परिवर्तन हुन्छ भनेर लाग्यो त्यति बेला होइन।
हजुर।
त्यति बेलाको एकदम पीडा।
अहिले बाबु चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
बाबु अहिले 57 सालबाट कति 24 वर्ष हुन्छ कि क्या हो, बाबु अहिले सँगै छ।
तपाईँसँगै हुनुहुन्छ नि है? हजुर।
अनि त्यो सबैभन्दा जीवनको एकदम दर्दनाक पीडा, आर्मीको चोट, मलाई गरेको बेइज्जती, मेरो शरीरको अङ्गभङ्ग च्यातेको भन्दा पनि म जेलमा हुँदै मेरो बुवा बित्नुभयो, तर मेरो त्यो नाबालक बच्चाले आमा भनेर सँगै जिउन पाएन।
हो। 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 हो।
त्यो पीडाले मलाई अहिले पनि पोल्छ।
पाएन, हो।
मैले यो दिन त आउला र भोगाउला सोचेकै थिएन। अहिले जो मैले तपाईँ र हामी एउटा सहयोद्धा जस्तो देखिन्छौँ नि, आन्तरिक पीडा त मैले कुनै दिन टाउको धुने स्याम्पू नपाएर, कुनै दिन अब खाना त म सयौँ दिन अहिले पनि भोकै बस्न सक्छु, त्यो म बानी परिसकेको छु।
हो। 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 हो।
तर भविष्यमा हामीले गरेको भोगाई, हामीले लडेको युद्ध, हाम्रा भावी सन्ततिहरूले त्यसको मुनाफा, यो देशमा हामी पनि मानव हौँ भनेर बाँच्न पाउने, बाँकी गरी खाने त आफ्नो क्षमताले हो, अनि हामी मानव हौँ है, सबै एउटै हौँ भनेर बाँच्न पाओस् भन्ने हो मेरो अहिले पनि।
हो। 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 हजुर। म्याम, त्यो 11 दिनमा चाहिँ घर परिवारबाट त सम्पर्कमा हुनुहुन्न नि है? भन्नाले घर परिवारले थाहै पाउनु भएन तपाईँको?
मेरो बुवा त म जेलमा पढेकै चोटले, मेरो आमा म 9 वर्षको हुँदा बितिसक्नु भएको थियो।
हो। ए।
मेरो बुवा मेरो जेठो दाइ हुनुहुन्छ, अहिले पनि मेरो बुवा नै हो। मेरो परिवारलाई अहिले पनि रक्षा गर्नुभएको छ, मेरो दाइ मसँगै हुनुहुन्छ।
त्यो त केही थाहै थिएन तपाईँलाई कहाँ लग्यो लग्यो होइन?
मारिहाल्यो भन्ने मात्रै रेडियोबाट त मलाई गिरफ्तारी गरेको समाचार आएछ।
मारिहाल्यो भन्ने नै भयो नि। ए, समाचार चाहिँ आएछ। हो।
मेरो दाइले बुवाले, मेरो र मेरो बुवाको त त्योभन्दा पछि भेट नै भएन।
हजुर।
अनि मेरो दाइले चाहिँ राति बिहानै, मेरो बुवा सधैँ हामी युद्धमा लागेदेखि बिहानै रेडियो सुन्नुहुन्थ्यो जहिले पनि।
ए हजुर।
मेरो बच्चा धेरै ठुलो हुँदा पनि त्यहाँ हाम्रो घर नजिकबाट कोल्टी एयरपोर्टमा प्लेन आउँथ्यो, बाजे हेलिकप्टर आयो जङ्गलमा गइजाउँ, उडारमा गइजाउँ भन्थ्यो अरू ठुलोसम्म।
भन्ने बिचरा है। हजुर।
त्यस
म्याम, यति धेरै त्यो पीडादायी कथा छ, खुलाउन मिल्छ भने त्यो तपाईँ युद्धमा लाग्नुको कारण चाहिँ के थियो म्याडम? एकजना घरबार भइसकेको छोरी मान्छे होइन, जो चाहिँ सानी उमेरमा आमा गुमाउनु भएको छ, के कारणले तपाईँ त्यो युद्धमा हाम फाल्नुभयो म्याडम? यति थोरै खुलाउन मिल्छ भने?
एकदम मिल्छ, एकदम मिल्छ, केही नमिल्ने कुरै छैन। जो पञ्चेहरूले गरेको व्यवस्था थियो नि गाउँमा हिजो, म दलितको छोरी हो, मेरो बुवाले दलित भएकै कारणले गर्दा त्यो त्यहाँ बाहुन ठकुरीको पल्लो आँगनको छेउमा बसेर पनि खाना पाउने अथोरिटी थिएन।
हो। हो।
त्यो त्यहाँका ठकुरी समुदायले गरेको व्यवस्था होइन, यो पञ्चायती व्यवस्थामा यी राजा रजौटाहरूले गरेको व्यवस्थामा त्यो समाज परिवर्तन थिएन।
हो।
हामी मान्छे हौँ, मान्छे भएर पनि किन होला यस्तो भन्ने खुल्दुली हुन्थ्यो।
हो।
माओवादी कमान्डर दुईजना शहीद हुनुभयो, कालीकोटको इन्द्रजित र विवश भन्ने सर हाम्रो गुरु नै उहाँ।
हो।
मेरो बुढाको फेरि मावली घर नै कालीकोट हो, आउनुहुन्थ्यो उहाँ, हामीलाई पहिला घरमा भेट्नुहुन्थ्यो।
ए।
उहाँ बाहुनको छोरा आएर हाम्रो घरमा खाना खाँदा सबैभन्दा हर्ष क्या हामीलाई ऊ।
ओहो।
अनि हाम्रो घरमा आउनुहुन्थ्यो दही मही, हाम्रो घर अलि एकान्तमा थियो, माओवादी असाध्यै बढी हाम्रो घरमा आउँथे। उहाँहरू हाम्रै घरमा आएर खाने, हामीलाई नै काखमा राख्ने, एकदम त्यस्तो अतुलनीय माया दिने।
हो। हो, हो।
अनि त्यो सबभन्दा कालीकोटबाट आउने अहिले गाउँले सर अहिले पनि जीवित हुनुहुन्छ, दुईजना सर शहीद हुनुभयो।
हो। हजुर।
उहाँहरूले भन्नुहुन्थ्यो बुवा अनि के छ त, मेरो बुवा असाध्यै त्यस्तो खालको वृद्धै स्वभावको हुनुहुन्थ्यो।
हो, हो।
गाउँलेले हामी ठकुरीको गाउँमा बस्थ्यौँ, आफैले पालेको घोडामा पनि आफ्नै उसमा चढ्न नपाउने, दलित भनेपछि त्यहाँ हाम्रो मालिका बाजुरा नजिक पर्छ, मालिका जान नपाउने, त्यो उहाँहरूको मठ मन्दिरमा छिर्न नपाउने, त्यो पीडाले अलिअलि पोलिरहेको थियो।
हो। हो। मन्दिरमा छिर्नै नपाउने। हो।
परिवार चाहिँ मेरो त्यति बेला अलिक मध्यम खालको, हामीलाई खाना लाउन त्यस्तो खालको कुनै पनि त्यस्तो पीडा थिएन।
हजुर।
तर त्यो एउटा मात्रै कारण के थियो भने दलित महिलाहरू, दलित समुदायहरू, ती भुइँ मान्छेहरूले आफ्नो सम्पत्ति अरूलाई आदाय गर्दा पनि उनीहरूले मानव भएर बाँच्न पाउने अथोरिटी थिएन। अनि त्यो तिनीहरूको अगाडि शिर ठहराएर काम गर्न पाउने कर्तव्य थिएन। उहाँहरू हाम्रो घरमा एकदम मसिनो परिभाषाबाट हामीलाई स्कुलिङ गर्नुहुन्थ्यो। हामी युद्ध लड्दैछौँ बुवा, तपाईँका छोराछोरी पनि युद्धमा तयारी गर्नुहोस्, हामीभन्दा नि बुवासँग कुरा सार्नुहुन्थ्यो कि उहाँहरूले बुवालाई कोचिङ गर्नुहुन्थ्यो।
हो।
म बुढो छु, ल मेरा छोराछोरी युद्ध लड्न जाऊ, यो देश परिवर्तन हुन्छ भने भन्नुहुन्थ्यो बुवाले। हामीलाई त्यस्तो खालको खुसी दिनुहुन्थ्यो। अनि हामी एउटा मात्रै कारण, हामी माओवादी भएपछि हामी सबै समान हुन्छौँ, यो देशमा कोही बराबरी हुन्छ, हामी मान्छे भएर बाँच्न पाउँछौँ, हामीलाई खालको त्यस्तो खालको पीडा हुँदैन भन्ने थियो।
हो, बराबरी हुन्छ। हो, हजुर
त्यही सपना बोकेर अनि उहाँले भन्नुहुन्थ्यो हामीलाई, म सम्झिन्छु अहिले पनि, हामी महिलाको अधिकार ल्याउने हो, दलितको अधिकार ल्याउने, त्यो अधिकार के ल्याउने होला, के होला त अधिकार भन्ने कुरा, त्यो जो कि अधिकारको परिभाषा नै थाहा थिएन।
हजुर, हो हो हो, थाहा छैन बिचरा। हो
अनि त्यो चेतना पनि थिएन हामीसँग। त्यो गाउँमा एउटा स्कुल थियो, म चेलीबेटी पढ्दा पढ्दै त्यो गाउँको एउटा स्कुलमा मेरो बुवाले 3 क्लासमा भर्ना गरेर अनि त्यो हामी बिहानै नाखुट्टै जाने, अनि त्यो घाँस दाउरा गरेर जस्तै घाँस स्याउला बोकेर आउने, दिउँसो स्कुल जाने, त्यो कालो पाटीमा कमेराले लेख्ने, कमेरो भन्ने सेतो माटो ल्याएर लेख्ने, त्यस्तो खालको अवस्थामा त्यो त्यति हुँदै मेरो बुवा जेलमा हुँदै मेरो आमा बित्नु भएको।
हो हो, हो हो,
त्योभन्दा पहिला मेरो बुवा पनि त्यहीँ अब त्यहाँको ठकुरीसँग मेरो बुवाको मुद्दा खेले, जग्गा सम्बन्धी मुद्दा खेल्दा खेल्दै मेरो बुवा र दाइ 3 वर्ष जेलमा बस्नुभयो। मेरो आमा बिचबाटै मर्नुभएको हो पहिला पनि।
ए ए
त्यस्तो पहिलादेखि पनि मेरो परिवारमा एउटा खालको जातीय विभेदसँगै यी सानो जातिका मान्छे भन्ने पीडा थियो।
हो
मलाई सबैभन्दा ठुलो त्यो पीडाले घचघच्यायो मेरो। अनि यो माओवादी हुने एउटा प्रेरणाको स्रोत मेरो बुढा पनि, उहाँ पहिला सानो उमेर विद्यार्थी जीवनमै उहाँ माओवादी हुनुभएको, बाजुराको पहिलो माओवादी हो उहाँ, पहिलो माओवादी हो।
हो, भूमिगत नै हुनुहुन्थ्यो? ए हजुर,
उहाँ पढ्दा पढ्दै माओवादी हुनुभयो। मेरो घरको त्यो कलाकार टिममा, त्यो सांस्कृतिक सबै यताउतिमा मेरो घरका 7-8 जना माओवादी, हामी आउने जाने गर्थ्यौँ। उहाँ ठ्याक्कै भूमिगत नै हुनुहुन्थ्यो।
हजुर
उहाँले पनि एउटा खालको हामीलाई प्रेरणा, हामी मात्रै होइन बाजुराका अधिकांश कार्यकर्ताहरू, हामी 118 जना त्यहाँका शहीद हुनुहुन्छ।
हजुर, हो,
एकदम सबै त 135-30 कति छ, एकदम युद्ध दोहोरो भिडन्तमै मरेका 118 जना हुनुहुन्छ।
हजुर।
118 जना मध्ये 55-56 जना दलित बस्तीबाट हुनुहुन्छ।
जब बाहिर चाहिँ शान्ति प्रक्रिया सुरु भयो, जनआन्दोलनका त्यो नाराहरू घन्किन थाले बाहिर, तपाईँहरू भित्र युद्धबन्दीकै रूपमा हुनुहुन्थ्यो, के खबर पाउनु भएको थियो भित्र चाहिँ अब हामी निस्किन्छौँ होला या हाम्रो पार्टी चाहिँ सडकमा छ है सात दलसहित भन्ने के थियो म्याडम?
त्यो सात दल भन्ने परिभाषा नै थाहा थिएन, त्यो चेतना नै थिएन हाम्रो।
ओ
अनि बाहिर त्यो जनआन्दोलन भइरहेछ भन्ने थियो।
हजुर,
अब त्यो हामी त मेरो पुस्ताले त राजनीति नै नगरेको पुस्ता हो नि त।
ओ ओ ओ
हामी त विद्यार्थी, सानो सानो उमेरदेखि अब 14-15 वर्षकै उमेरमा लाग्यो। अब तिनीहरूलाई हामीलाई केही पनि थाहा थिएन, त्यो परिभाषा नै थाहा थिएन कि सात दल भन्ने केही थिएन।
ओ हजुर,
जनआन्दोलन भने जनआन्दोलन भने यहाँ त आएर यही अब यो त्योभन्दा पहिला म त धनगढी कारागार कब्जा गर्ने बेलामा अब यहाँ आएर सायद अब जनमुक्ति सेना वा कोही आएर कब्जा गरेपछि निस्किन्छ होला, यहाँ निस्के पनि मरे पनि यही अब के हुन्छ त्यस्तै।
हो, ए हो हो।
त्यो एकदम बाहिर नारा जुलुस भएको त्यो टिभीमा हेर्दा चाहिँ खुसी चाहिँ लाग्थ्यो।
भित्र तपाईँहरू समाचार हेर्न चाहिँ पाउनुहुन्थ्यो होइन कारागारमा?
एकदम पान्थेँ। कारागारमा कस्तो थियो भने एउटा त्यो पुरुषको ठुलै एउटा हलमा त्यो एउटा टिभी राखेको थियो, महिलालाई त्यहाँ जान निषेध त थियो, तर म जान्थेँ, जबरजस्त जान्थेँ र हेर्थेँ समाचार।
हजुर, ए ए
बेलुका 6 बजीदेखि बन्द गरेर बिहान 6 बजे, बेलुका 4 बजे बन्द हुने खाना खाएर बिहान त्यो नाइका आएर खोल्थेँ।
ए ओ ओ हो,
अनि त्यो बाहिर एकदम त्यस्तो खालको भइसकेपछि अब त्यो जेठ 10 गते चाहिँ के भयो भने आज माओवादीको कार्यक्रम हुँदैछ भनेर हामी यस्तो अलिक घुमाउरो रोडबाट अलिक पर ठ्याक्कै त्यो ठाउँमा कारागार थियो।
आन्दोलन भइरहेछ। हो, ए
अनि त्यो अलिक परबाट यस्तो रोड थियो, भित्रबाट देखिँदैन।
ओ
गेटमा आउँदा पुलिसले गाली चाहिँ गर्थे।
ओ
म त्यो नारा सुनेपछि म त सरर गेटमा आइहाल्थेँ।
ए
अनि गेटमा आएर हेर्दा अनि हाम्रा झन्डाहरू देखेपछि अब केही हुँदैछ, अब केही हुँदैछ, हामी पनि सायद निस्किन पाउँछौँ कि भन्ने एकदम त्यो खुसी हुन्छ नि।
अँ, अब केही हुँदैछ भन्ने थियो। अँ अँ हो, ए
भित्र नै भोज गरेँ मैले त्यो दिन। अनि एउटा त्यो त्यहीँको एउटा अर्कै रेप केसमा पढ्नु भएको थियो त्यहीँ मार्तडीको दाई, उहाँ अहिले पनि भेटिनुहुन्छ।
हो, ए
दाई आज केही लोकल कुखुरा सुकुरा मगाउनु न, हामी त्यो मेरो दाइले त्योभन्दा अगाडि त्यो डोकामा जम्मै लोकल चामल पिठो दुई तिनवटा कुखुरा बाँधेर त्यो भाइरा डोको भन्छन् हाम्रोमा, त्यही बोकेर जानुभएको थियो, लगिदिनु भएको थियो।
ए ए ओ ओ लगिदिनु भएको थियो।
उहाँलाई पनि त्यस्तै मगाउनु न खाउँला भने, यो बहिनी उल्का उल्का गर्छ भन्नुहुन्थ्यो।
ए अँ
नाइ दाइ अब मरे पनि खाएर मर्नुपर्छ, माओवादीको त्यहाँ झन्डा त देखियो नि भनेर।
हो
अनि हामीले त्यो दिन दाइलाई ल मासु मगाउनु कि मगाउनु दाइ भने, त्यो जेलको नाइकेलाई आफ्नी बुढीलाई बोलाएर लोकल कुखुरा मगाउनु भएको थियो।
हजुर
हामी त हाम्रो पनि त्यहाँ भित्रभित्र अलिअलि उक्साएर हाम्रो गेटमा त्यहाँ पनि जुलुस थियो भित्र।
हो ए ए
अनि त्यो बाहिर त माओवादी आइसके किन भनेर हामी त्यो गेटमा बस्ने धरना बस्ने भन्ने, अनि गोप्य गोप्य रूपमा त्यो दाइले भित्र हामी भोज भतेर गर्ने त्यस्तो थियो।
अँ ए
अनि लोकल कुखुरा सुखुरा मगाउनु भयो, हामीलाई खाना 700 ग्राम चामल मिल्थ्यो।
अँ ए
अनि त्यो चामल अब कम खानेको लागि बस्थ्यो, बढी खानेलाई पुग्दैन थियो।
पुग्दैन थियो।
म त्यो चामल सामल सबै त्यहाँ अब हाम्रो भाइहरूलाई ल खाउँ सँगै भन्थेँ। अनि त्यसो खुसी चाहिँ लागेको थियो। हामी जेलमा निस्किसकेपछि पनि मेरो लागि जोखिम थियो।
कति गते निस्किनुभयो तपाईँ जेठको?
होइन जेठको होइन, जेठमा त त्यहाँ जेठ 10 गते कार्यक्रम भयो, साउनको 12 गते देशबन्दी 435 जना त्यो रिहाई भए, युद्धबन्दी रिहाई भए हात हतियारको केसका भित्र, त्योभित्र त्यो 435 जना म पनि परेँ।
होइन भयो साउनको 12 गते। त्यो युद्धबन्दीहरू त्यो रिहाई भए, त्योभित्र तपाईँ पनि पर्नुभयो। ए हात हतियारको चाहिँ निस्किन पाउनु भएन त्यो बेलामा?
त्यो दिन निस्किन पाउनु भएन, म खासै 11 गते छुट्ने हो।
ए
अनि त्यही एउटा वार्ता जस्तो गरेर त्यो सिडिओ साहब एकजना गिरी हुनुहुन्छ, मेरो नाताले अब मेरो दाइ पनि पढ्नु सर्पलाल गिरी बाजुराको, उहाँ पत्रकार हुनुहुन्थ्यो।
हजुर
त्यहाँ सिडिओ साहबलाई बोलाएर अनि उहाँ पनि 5 दिनपछि निस्किने कागज गर्नुभयो कि अब जबरजस्त त्यो फोन गर्ने न्यु गरेर त्यो दाइलाई मैले बाहिर धकेलेँ।
हो ए हो ए
अनि हामी भित्रै बस, तपाईँ बाहिर भित्र नआउनुहोस् है भनिदिएँ मैले।
ए
अनि नगर्नु म्याडम अब यो भनेर मलाई त्यति बेला पारस मोदी त्यहाँको कमान्डर हुनुहुन्थ्यो, त्यहीँबाट आत्तिएर त्यो जेलको जेलर हुनुहुन्छ, जेलर साहबले त्यो पारस मोदीलाई नि फोन गर्नुभयो।
ए ए
अनि अरू फोन चलेको थिएन, उहाँलाई के मार्फत त्यो आफ्नो पिसिए मार्फत उहाँलाई फोन गर्नु, उहाँ मानिरहनु भएको छैन, आउनुहोस् हामीले यो राजबन्दीहरू रिहाई गरेपछि उहाँलाई 24 घन्टाभित्र राखेपछि हामीले दण्ड तिर्नुपर्छ अनि निकाल्नुपर्छ भनिसकेपछि मलाई अब अरू पनि निस्किनुहुन्छ ल आउनुहोस् भनेर मेरो जिल्लाको सायद कमान्डरै हुनुहुन्थ्यो, सोडिम भाइ हुनुहुन्छ एकजना, सोडिम कमरेड अहिले बाजुरा जिल्लाको सह इन्चार्ज हुनुहुन्थ्यो।
हजुर ए हजुर
अनि एकजना बाजुरा जिल्लाको अहिले पार्टीको सचिव हुनुहुन्छ रमेश विश्वकर्मा साहसी, उहाँ दुईजना गएर मलाई होइन अब देशमा शान्ति भइसक्यो तपाईँ निस्किन पर्छ भनेर मलाई कारागारमै पुगेर सम्झाएर निकाल्नुभयो।
हजुर हो निकाल्नु भयो।
हामी सबै निस्क्यौँ। अनि त्यो त्यहाँ बसिरहेको दैलेखको एकजना कमान्डर कमरेड, मैले उहाँको नाम बिर्सेँ, उहाँ पनि त्यो 5 दिनपछि निस्किनु भयो।
हो
हजुर सबै निस्क्यौँ।
निस्किनु भयो है, सबैजना निस्किनु भयो। उहाँहरूसँग कहिलेकाहीँ भेट हुन्छ होला नि अहिले पछि होइन?
अहिले उहाँहरूसँग ठ्याक्कै त्यो एकजना कमान्डरसँग भेट हुँदैन, अरू सबैसँग हुन्छ।
हजुर
एकजना हाम्रो बाजुराको यहाँ त्रिवेणीको इन्चार्ज छ निराजन अब चन्द्र सुनार, उहाँ पनि एकदम यो उहाँको पनि इन्टरभ्यू लिन आग्रह गर्छु, उहाँ पनि एकदम त्यसरी छोपिएको हो, एकदम मेरो जस्तै पीडा भोगेको हो, यहीँ हुनुहुन्छ उहाँ अहिले पनि घाइते।
हो
उहाँलाई एकदम मभन्दा अझै बढी औषधि खानुपर्छ उहाँलाई, त्यस्तो छ। अरू भाइहरू एकजना दुईजना जनजातिको हुनुहुन्थ्यो, वीरदही र रोचक दुई भाइ, एउटै घरको दुई भाइ, उहाँ पनि मसँगै हुनुहुन्थ्यो।
हो हो त्यहाँबाट निस्केर चाहिँ तपाईँ घर जानुभयो कि पार्टीको सम्पर्कमा जानुभयो?
पार्टीको सम्पर्कमा त्यो पिना लिएर आएँ।
हो
त्योभन्दा मेरो एकदम अवस्था त्यस्तो थियो नि त, कैलालीमा आएँ र एकजना त्यति बेला हाम्रो कमान्डर हुनुहुन्थ्यो र के अरे रणवीर सर, के अरे अहिले पनि हुनुहुन्छ, उहाँको नाम कस्तो बिर्सेँ कि, त्यहाँ हाम्रो कञ्चनपुरको हो, उहाँ बाजुराको इन्चार्ज हुनुहुन्थ्यो।
हो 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 हजुर
उहाँले सुदीप कमरेड अहिले हाम्रो पार्टीको प्रदेशको सचिव हुनुहुन्छ, उहाँले मलाई त्यो उहाँ बाजुरा जिल्लाको डिसिएस हुनुहुन्थ्यो अनि इन्चार्ज विक्रम सर हुनुहुन्थ्यो, उहाँको वास्तविक नाम भुलेँ मैले, जनक बुढा सुदीप कमरेडले मलाई त्यहाँ पिनालेक भन्ने ठाउँबाट अनि यहाँ कैलालीमा हाम्रो बाहिर ब्यारेकबाट सेना पनि बाहिर आइसकेको थियो वाइसेल भएर, अनि मलाई आफूसँगै ल्याएर कैलाली उपचार गराउनु भयो।
हजुर ए हो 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 ए हो ए
उपचार गर्ने उसमा म 1-2 महिना तल बसेँ अनि फेरि फर्केर कार्यक्षेत्रमै गएँ। म तल पुगेँ, तलबाट हाम्रो सुर्खेत कुन छिन्चुमा कता छिन्चुतिर कतातिर अभिनन्दन कार्यक्रम थियो जेलबन्दीहरूको पार्टीले गरेको, त्यो कार्यक्रममा आएँ।
ए त्यो कार्यक्रममा तपाईँ पनि आउनुभयो?
त्यहाँबाट अनि घरमा जाँदै गर्दा मेरो बुवा चाहिँ बितिसक्नु भएको रहेछ, मलाई त्यो थाहा भएन, पछि थाहा थिएन।
ओ भित्र हुँदा तपाईँलाई थाहा थिएन है? बाबु ठुलो भइसकेको थियो होला?
बाबु 6 वर्ष भइसकेको थियो।
ए हजुर
त्योभन्दा पछि पनि मेरो बाबुले एकदम ऊ भयो त्यस्तो, मेरो बाबुले अहिलेको स्कुल गरेर 11-12वटा स्कुल मात्रै चेन्ज भयो।
ए
अब धेरै ठाउँमा अब लिँदै हिँड्दै गरेँ।
हो
पार्टीमा खटिरहँदा पनि मैले एकदम त्यो जहाँ इच्छा त्यहाँ उपाय हुन्छ नि।
हो ओहो।
मेरो केही पनि थिएन व्यवस्था पनि, अहिले पनि केही पनि छैन।
ओ।
न कुनै ठाउँमा घर घरेडी, अब कुनै ठाउँमा मेरो शान्ति पिरियडपछि न मेरो केही अरू व्यवस्था छ, केही छैन। अहिले पनि म दाइ भाइको सहारामा यत्तिकै निरन्तर लागिरहेको छु, औषधि उपचार पनि गरिरहेको छु, यस्तै छ, गरिरहेको छु।
हजुर, त्यसरी नै गरिरहनु भएको छ है। हजुर, हस् म्याम, आज लामो समय कुराकानी भयो, खास गरेर त्यो आर्मी कब्जाभित्रका ती दिनहरू र त्यो पीडादायक त्यो क्षणहरूतिर फर्कियो र शान्ति प्रक्रिया पछाडिका केही कुराकानी पनि गर्यो।
हजुर,
यो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको स्वास्थ्यमा जुन खालको समस्या छ, राज्यको पनि ध्यान जाओस् र पार्टी पनि गम्भीर हुन आवश्यक छ होइन। तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्छौँ। आज यो समय दिनुभएकोमा एकदम धन्यवाद म्याडम।
हजुरलाई नै विशेष धन्यवाद।
हजुर।
केही नभने नि आफ्नो पीडा पोख्न पाए पनि आत्मा हलुङ्गो हुन्छ नि।
ओ।
त्यो भएर एउटा क्यामेरा बोकेर मलाई एउटा भुइँ मान्छेको सपना साकार पार्न म हिँडिरहेको थिएँ, युद्धयात्री।
ओ।
कसैको नजरमा त्यति बेला नै आतङ्ककारी थिएँ, अहिले पनि आतङ्ककारी छु, तर यति कुरा नै भोलि मेरो एउटा जिउँदो इतिहास राखिदिन तपाईँ एउटा मिडिया मार्फत मलाई मेरो पीडालाई सम्बोधन गर्न आउनुभयो, तपाईँलाई विशेष धन्यवाद। र यो पीडा सुनेर हेर्ने दर्शक म जस्ता घाइते अपाङ्ग दिदीबहिनीहरूलाई पनि यो प्रेरणाको स्रोत बनोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। यो मिडिया मार्फत तपाईँ दुई भाइलाई पनि मेरो एकदम हृदयदेखि नै सम्मान र सलाम छ।